ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत भइरहेको कार्यक्रम मुरली मन्थनमा सम्पूर्ण दैवी परिवारलाई हार्दिक स्वागत छ। आज मिति 26 नोभेम्बर सन् 2025 बुधबार र आज हामी बाबाको साकार मुरलीमाथि गहिरो मन्थन गर्न उपस्थित भएका छौँ।
ओम शान्ति।
हजुर, आजको मुरलीमा बाबाले हामीलाई एउटा सुन्दर यात्रामा लैजानु भएको छ। आफूभित्रको सूक्ष्म कमजोरी जाँच्नेदेखि लिएर विश्वको मालिक बन्ने लक्ष्यसम्म। तर यो यात्राको हरेक मोडमा एउटा साझा धागो छ जस्तो लाग्यो मलाई, त्यो हो सूक्ष्म अभिमानलाई कसरी चिन्ने र जित्ने।
एकदम।
अनि बाबाले मुरलीको सुरुमै हामीलाई एउटा आध्यात्मिक ब्याट्री चार्ज गर्ने कुरा गर्नुभएको छ। दिनभरि संसारमा दौडिँदा यो ब्याट्री डिस्चार्ज भएर तमो प्रधान हुन्छ रे, अनि यादमा बस्दा फेरि चार्ज भएर सतो प्रधान बन्छ। मेरो प्रश्न के हो भने हामीले आफ्नो यो आध्यात्मिक ब्याट्रीको लेभल कति छ भनेर कसरी जाँच्ने? यो आत्मनिरीक्षणको वास्तविक विधि र महत्व के होला?
हजुर, यो आत्मनिरीक्षणको प्रश्नबाटै आजको गहिरो मन्थन सुरु हुन्छ। पहिलो कुरा, बाबाको सन्देश के हो भने हामीले आफ्नो आध्यात्मिक प्रगतिको लेखाजोखा, मतलब हिसाब किताब आफैले राख्नुपर्छ। बाबाले भन्नुभएको छ, बच्चाहरू आफ्नो चार्ट आफै जाँच गर, यादको यात्रामा कति समय रह्यो, कति तम प्रधानबाट सतो प्रधान बन्यो। यो एउटा स्वमूल्याङ्कनको प्रक्रिया हो।
हजुर।
दोस्रो, बाबाले यसो किन भन्नुभयो? किनभने आत्मनिरीक्षण बिना हामीमा आध्यात्मिक आलस्य वा लापरवाही आउन सक्छ। जसरी एउटा व्यापारीले आफ्नो खाता बही हरेक दिन जाँच गर्दैन भने उसको व्यापार डुब्न सक्छ नि। हो, त्यसै गरी यदि हामीले आफ्नो पुरुषार्थको चार्ट राखेनौँ भने हामी कहाँ कमजोर छौँ र कहाँ सुधार गर्नुपर्छ भन्ने कुरा नै थाहा पाउँदैनौँ।
भनेपछि यो हाम्रो आध्यात्मिक स्वास्थ्यको नियमित जाँच जस्तै भयो, होइन त?
एकदम, यो हाम्रो आध्यात्मिक हेल्थ चेकअप हो। तेस्रो, यसको आध्यात्मिक गहिराईमा जाँदा यो केवल समय गन्ने कुरा मात्रै होइन। बाबाले भन्नुहुन्छ, यादले नै विकर्म विनाश हुन्छ। यो एउटा गहन प्रक्रिया हो। जब आत्माले परमात्मालाई प्रेमपूर्वक याद गर्छ, तब यादको त्यो अग्निले जन्म जन्मान्तरका पाप कर्महरूको भारीलाई जलाएर खरानी बनाउँछ। यो ज्ञान कुनै शास्त्र वा ग्रन्थमा पाइँदैन।
हजुर।
र चौथो, यसलाई व्यावहारिक जीवनमा कसरी प्रयोग गर्ने? दिनको अन्त्यमा केवल 5 मिनटको लागि शान्त भएर बस्ने र आफूलाई 3वटा प्रश्न सोध्ने। पहिलो, आज मैले कतिपटक बाबालाई मनैदेखि मुस्कुराएर धन्यवाद दिएँ? दोस्रो, आज कुनै चुनौतीपूर्ण परिस्थितिमा मेरो मन विचलित भयो कि बाबाको यादमा स्थिर रह्यो? र तेस्रो, आज मैले कसैप्रति व्यर्थ सङ्कल्प गरेँ कि शुभ भावना फैलाएँ? हो, यो सोधपुछले भोलिको दिनको लागि स्पष्ट दिशा दिन्छ।
हजुर, तपाईले आत्मनिरीक्षणको कुरा गर्नुभयो, जहाँ हामीले आफ्नो देह अभिमान जाँच्नुपर्छ। यही देह अभिमानको सबैभन्दा ठूलो पाठ त स्वयं बाबाले दिनुभएको छ, होइन र? जो विश्वको रचयिता भएर पनि एउटा साधारण वृद्ध तनमा आएर हामीलाई पढाउनुहुन्छ।
यो भागीरथको रहस्यलाई अलिकति खोलौँ न। धेरैजना ब्रह्माको चित्रमा किन अल्मलिन्छन्?
हजुरले एकदमै महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। यो देह अभिमान जित्ने यात्राको सबैभन्दा ठूलो आधार नै यही हो। यसमा बाबाको पहिलो सन्देश के हो भने, म निराकार ज्योतिबिन्दु परमात्मा हुँ, मलाई यो ज्ञान सुनाउनको लागि मुख चाहिन्छ, त्यसैले मैले यो ब्रह्माको तनलाई रथको रूपमा लिएको छु। उहाँले ब्रह्मालाई भागीरथ अर्थात् भाग्यशाली रथ भन्नुहुन्छ, किनभने उहाँको माध्यमबाट नै ज्ञानगंगा बग्छ।
हजुर, तर उहाँले यो रथ लिनु किन आवश्यक पर्यो त? हो, अब दोस्रो प्रश्न त्यही हो, उहाँले यसो किन गर्नु आवश्यक भयो? यसको कारण एकदमै व्यवहारिक छ। निराकार परमात्माले निराकार आत्माहरूलाई शिक्षा दिन सक्नुहुन्न। ज्ञानको लेनदेनको लागि वाणी र भौतिक माध्यम चाहिन्छ। पतित बनिसकेका आत्माहरूलाई पावन बनाउन र राजयोगको शिक्षा दिनको लागि भौतिक संसारमा भौतिक शरीरको उपस्थिति अनिवार्य छ। त्यसैले उहाँले साधारण तनलाई आफ्नो माध्यम बनाउनुहुन्छ।
यसको आध्यात्मिक रहस्य चाहिँ के होला?
यसको आध्यात्मिक रहस्य अत्यन्तै गहिरो छ। यो भगवानको निरहंकारिताको शिखर हो।
सोच्नुहोस् त, त्रिलोकका मालिक, सृष्टिका रचयिता उहाँ कुनै राजदरबारमा वा दिव्य शरीरमा आउनुहुन्न, तर एउटा साधारण वृद्ध र धेरै शास्त्रहरू नपढेको तनमा प्रवेश गर्नुहुन्छ। यसले के प्रमाणित गर्छ भने ज्ञानको लागि बाहिरी पद, प्रतिष्ठा वा शारीरिक सुन्दरताको कुनै मूल्य छैन। यो कार्यले मानिसको देह अभिमानको जगलाई नै हल्लाइदिन्छ।
अनि यसलाई हामीले आफ्नो व्यवहारिक जीवनमा कसरी धारण गर्ने?
हजुर, चौथो कुरा यही हो, जब हामी कसैलाई ज्ञान सुनाउँछौँ वा कुनै सेवा गर्छौँ तब हामीमा कर्तापनको भाव आउन सक्छ। मैले कति राम्रोसँग सम्झाएँ। तर बाबाको यो उदाहरणलाई याद गरौँ, हामी पनि निमित्त हौँ। यो मुख, यो बुद्धि, यो शरीर बाबाको सेवाको लागि एउटा साधन मात्र हो। जसरी बाबा ब्रह्मा तनमा आएर बोल्नुहुन्छ, त्यसै गरी हामीले पनि आफूलाई साक्षी आत्मा सम्झेर बाबाको ज्ञानलाई अरूसम्म पुर्याउनुपर्छ। तब हाम्रो सेवामा हल्कापन र सफलता दुवै हुन्छ।
हजुर, यो निमित्त भावको चेतना अत्यन्तै शक्तिशाली छ। यदि हाम्रो तन, मन, बुद्धि बाबाको साधन हो भने हामीले यसमा कस्तो सामग्री भर्छौँ भन्ने कुरामा पनि धेरै ध्यान दिनु पर्ला। यही प्रसङ्गमा बाबाले उपन्यास वा फिल्मी कथाहरू पढ्ने बानीलाई बेकायदा भन्दै अत्यन्तै कडा शब्दमा चेतावनी दिनुभएको छ। यदि साथीभाइमा यस्तो बानी देखेमा तुरन्त खोसेर च्यातिदिनु भन्ने निर्देशनको पछाडिको गहिरो रहस्य के हो? यो सानो बानीलाई बाबाले यति गम्भीर आध्यात्मिक अपराध किन मान्नु भएको छ?
भने यस्ता विकारी कथाहरू पढ्नु वा सुन्नु ईश्वरीय मर्यादाको घोर उल्लङ्घन हो। उहाँले भन्नुहुन्छ, यस्ता फोहोर कुराहरू पढ्दा बुद्धि बिग्रिन्छ, त्यसैले यस्तो देखेमा एकअर्कालाई रोक्नु ब्राह्मण परिवारको कर्तव्य हो।
तर यति कडा
निर्देशन नै किन दिनु पर्यो होला? हो, अब दोस्रो कुरा आउँछ किन? किनभने यसको असर अत्यन्तै विनाशकारी छ। हामी योग अभ्यासद्वारा आफ्नो मन र बुद्धिलाई सफा र शक्तिशाली बनाउने प्रयास गर्छौँ, तर जब हामी यस्ता काम विकारले भरिएका कथाहरू पढ्छौँ तब हामी आफ्नो बुद्धिमा जानी जानी फोहोर र नकारात्मक संस्कारहरूको बिउ रोप्छौँ। यसले योगबाट जम्मा भएको शक्तिलाई चुहावट मतलब लिकेज गराइदिन्छ। एकातिर शक्ति जम्मा गर्ने, अर्कोतिर प्वाल पारेर बगाउने जस्तो मूर्खतापूर्ण कार्य हुन्छ यो।
अमृतमा विष मिसाए जस्तै।
तेस्रो, यसको आध्यात्मिक गहिराईमा जाँदा हामी ज्ञान अमृत पान गरिरहेका छौँ। यस्तो बेलामा यी कथाहरू सुन्नु भनेको अमृतमा विष मिसाउनु जस्तै हो, जसले आत्माको शुद्धतालाई समाप्त गरिदिन्छ। बाबाको यो चेतावनी आजको कन्टेन्ट युगको लागि त झनै सान्दर्भिक छ। एउटा उपन्यासको पाना पल्टाउनु वा टिकटक स्क्रोल गर्नु भनेको आफ्नो भाग्यको पानामा कालो पोत्नु सरह हो। यो मनोरञ्जन होइन, यो त आत्मविनाश हो।
भनेपछि यसलाई व्यवहारिक जीवनमा कसरी लागू गर्ने? साथीलाई देखेमा कसरी सम्झाउने त?
हजुर, आजको सन्दर्भमा यो सामाजिक सञ्जालमा घन्टौं व्यर्थ भिडियो हेर्नु, नकारात्मक समाचारमा डुब्नु वा परनिन्दामा समय बिताउनु हो। यदि तपाईँले आफ्नो कुनै साथीलाई यस्तो गरिरहेको देख्नुभयो भने बाबाको निर्देशन अनुसार उहाँलाई प्रेमपूर्वक भन्न सक्नुहुन्छ, आऊ हामी यो समयलाई अझै राम्रो काममा लगाऊँ। बाबाको एउटा महावाक्य छ, त्यसमाथि 5 मिनट चर्चा गरौँ न। यो एकअर्काको रक्षा गर्नु हो, नियन्त्रण गर्नु होइन।
हजुर, यो आत्मविनाश शब्दले नै यसको गम्भीरतालाई स्पष्ट पार्यो। तपाईँले व्यर्थबाट समर्थतर्फ ऊर्जालाई मोड्ने कुरा गर्नुभयो, जुन सेवाको आधार हो। यही सेवाको प्रसङ्गमा बाबाले हामीलाई विश्व सेवाधारी भन्नुहुन्छ, तर सँगसँगै एउटा शर्त राख्नुहुन्छ, कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन। अझ उहाँले त श्री शब्दको प्रयोगमा पनि सावधानी अपनाउन भन्नुभएको छ। यो सेवाधारीपन र देह अभिमानबाट मुक्तिको सम्बन्धलाई प्रष्ट पारिदिनुहुन्छ कि?
हजुर, यो अत्यन्तै सूक्ष्म तर पुरुषार्थको सार हो। यसमा बाबाको पहिलो सन्देश छ, साँचो सेवाधारी त्यो हो जो नम्र हुन्छ। उहाँले लौकिक उदाहरण दिनुहुन्छ कि कसरी ठूला ठूला पदमा बसेका गभर्नर वा राष्ट्रपतिहरूले पनि पत्रको अन्त्यमा आफूलाई तपाईँको आज्ञाकारी सेवक भनेर लेख्छन्। जब लौकिक संसारमा सेवक हुनुलाई महानता मानिन्छ भने हामी त विश्व कल्याणकारी आत्मा हौं। त्यसैले हामीले आफूलाई श्री लेख्नु देह अभिमानको निशानी हो, किनभने हामीलाई श्रीमत दिने त श्री श्री शिव बाबा हुनुहुन्छ।
हजुर, तर अभिमानले सेवालाई कसरी असर गर्छ त?
हो, दोस्रो कुरा यही हो, देह अभिमानले सेवाको फललाई नष्ट गरिदिन्छ। जब हाम्रो मनमा मैले यति राम्रो सेवा गरेँ, मेरो भाषण सुनेर सबै प्रभावित भए भन्ने संकल्प आउँछ, त्यही क्षण बाबाबाट मिल्ने शक्ति र प्रेरणाको प्रवाह बन्द हुन्छ। सेवा बाबाको हो, हामी केवल उहाँको हातका औजार वा निमित्त पात्र हौँ। कर्तापनको भावले हामीलाई बाबाबाट अलग गरिदिन्छ।
यसमा गहिरो आध्यात्मिक रहस्य के लुकेको छ?
तेस्रो, यसको आध्यात्मिक गहिराई के हो भने जो भविष्यमा विश्वको मालिक बन्ने आत्माहरू छन्, उनीहरूमा सबैभन्दा पहिले झुक्ने र नम्र बन्ने संस्कार हुनुपर्छ। यो विरोधाभास नै ईश्वरीय ज्ञानको सुन्दरता हो। मालिक बन्नको लागि सेवक बन्नुपर्छ। रुखमा जति धेरै फल लाग्छ, त्यो त्यति नै धेरै झुक्छ। त्यसै गरी ज्ञान र गुणले भरिएको आत्मा स्वाभाविक रूपमा नम्र हुन्छ।
हजुर, अनि व्यावहारिक जीवनमा यसलाई कसरी प्रयोग गर्ने, जस्तै अफिसमा?
हो, चौथो, यसलाई व्यावहारिक जीवनमा लागू गर्ने। मानौ तपाईँले अफिसमा कुनै प्रोजेक्ट सफलतापूर्वक सम्पन्न गर्नुभयो र सबैले तपाईँको प्रशंसा गरे। त्यसबेला मनमा नै बाबालाई धन्यवाद दिँदै सोच्नुहोस्, बाबा, तपाईँको शक्ति र प्रेरणा बिना यो सम्भव थिएन। र बाहिर टिमसँग कुरा गर्दा त्यसको श्रेय एक्लै लिनुको सट्टा भन्नुहोस्, हामी सबैको सामूहिक प्रयासले यो सफल भयो। यो भावनाले तपाईलाई हल्का पनि राख्छ, सम्बन्ध पनि मधुर बनाउँछ र बाबाको आशीर्वादको पात्र पनि बनाउँछ।
हजुर, मालिक बन्नका लागि सेवक बन्नु, यो सूत्र नै महान छ। हामी एकातिर नम्र सेवक हौँ, तर अर्कोतिर बाबाले हामीलाई लक्ष्मीनारायण बन्ने लक्ष्यको नशा चढाउनु भन्नुहुन्छ र सँगसँगै यो सृष्टिलाई एउटा बरको रुखको उदाहरण दिएर सम्झाउनुहुन्छ। यो लक्ष्यको नशा र सृष्टिको चक्रको ज्ञानबीच कस्तो सम्बन्ध रहेको छ?
हजुर, यी दुवै कुरा हाम्रो पुरुषार्थरूपी गाडीका दुई पाङ्ग्राहरू जस्तै हुन्। एकअर्कालाई सन्तुलनमा राख्छन्। बाबाको पहिलो सन्देश हो, बच्चाहरू, तिमीहरूलाई यो नशा रहनुपर्छ कि हामी स्वयं भगवानबाट पढेर विश्वको महाराजा महारानी बनिरहेका छौँ। यो कुनै साधारण पढाइ होइन, यो विश्वको बादशाहत प्राप्त गर्ने पढाइ हो। सँगसँगै बरको रुखको उदाहरण दिँदै बाबाले भन्नुहुन्छ, अहिले आदि सनातन देवी देवता धर्म जो यो सृष्टिरूपी रुखको जग थियो, त्यो लोप भएको छ। अरू सबै धर्म शाखाहरू छन्, तर जग छैन। म आएर त्यही जगलाई फेरि स्थापना गरिरहेको छु।
हजुर, तर यी दुई कुरालाई बाबाले सँगसँगै किन जोड्नुभयो होला?
हो, दोस्रो कुरा यही हो, जब हाम्रो लक्ष्य स्मृतिमा रहन्छ नि, तब पुरुषार्थ स्वतः तीव्र हुन्छ। जब हामीलाई थाहा हुन्छ कि हाम्रो गन्तव्य कहाँ हो, तब बाटोका सानातिना काँडाहरूको प्रवाह हुँदैन। अनि चक्रको ज्ञानले हामीलाई यो पुरानो दुःखले भरिएको दुनियाँबाट वैराग्य र आउँदै गएको नयाँ दुनियाँप्रति आशा जगाउँछ।
भनेपछि यसको आध्यात्मिक गहिराई हाम्रो स्वमानसँग जोडिएको छ।
एकदम। तेस्रो, यसको गहिराई के हो भने हामी केवल भक्त वा साधारण मानिस होइनौँ, हामी भविष्य विश्वका मालिक हौँ। यो स्मृति कुनै अहंकार होइन, यो स्वमान हो, आफ्नो वास्तविक आत्मसम्मान हो। बरको रुखको उदाहरणले हामीलाई आफ्नो मौलिक पहिचान, हामी नै त्यो हलाएको जग हौँ भन्ने याद दिलाउँछ।
र यसलाई व्यवहारमा कसरी उतार्ने त?
यसलाई व्यवहारिक जीवनमा उतार्न आफ्नो कार्यस्थलमा वा घरमा आफ्नो लक्ष्य उद्देश्यको अर्थात् लक्ष्मीनारायणको एउटा सानो चित्र राख्न सकिन्छ। जब कुनै चुनौती वा बाधा आउँछ, त्यो चित्रलाई हेरेर एक सेकेन्डको लागि सोच्नुहोस्, म विश्व कल्याणकारी आत्मा हुँ, भविष्यको विश्व महाराजन हुँ। यो सानो समस्या मेरो अगाडि केही पनि होइन। यसले तुरन्तै हिम्मत र हौसला प्रदान गर्दछ।
हजुर, लक्ष्यको स्मृति नै पुरुषार्थको आधार हो भन्ने कुरा अत्यन्तै मननीय छ। अब हामी मुरलीको अन्तिम तर सबैभन्दा व्यावहारिक खण्डतर्फ लागौं। बाबाले आजको धारणाको लागि मुख्य सार, वरदान र स्लोगन दिनुभएको छ। आजका यी महावाक्यहरूले हामीलाई दिनभरि कुन विशेष पुरुषार्थमा केन्द्रित हुन प्रेरणा दिइरहेका छन्, कृपया यसलाई विस्तारमा सम्झाइदिनुहोस् न।
हजुर, मुरलीको यो अन्तिम खण्ड दिनभरिको हाम्रो यात्राको लागि एउटा मार्गदर्शन जस्तै हो। पहिलो, धारणाको लागि मुख्य सारमा दुईवटा बुँदा छन्। पहिलो बुँदा छ, लक्ष्य उद्देश्यको चित्र सदा साथमा राख्नु छ। नशा रहोस्, अहिले हामी श्रीमतमा विश्वको मालिक बनिरहेका छौँ।
यसको अर्थ हो आफ्नो उच्च भाग्यको स्मृतिलाई बारम्बार याद ल्याउनु। दोस्रो बुँदा छ सेवाको धेरै धेरै सोख राख्नु छ। ठूलो दिल वा उमङ्गले ठूला ठूला चित्रहरूमा सेवा गर्नु छ। भिखारीबाट राजकुमार बनाउनु छ। मतलब हाम्रो पुरुषार्थ केवल आफ्नो लागि होइन, सारा विश्वको लागि हो।
हजुर, अनि आजको वरदान पनि एकदमै शक्तिशाली छ, हैन र?
गहिरो छ। बाबा भन्नुहुन्छ, आफ्नो वा अरूको विगतका दुःखका कथाहरूमा नअल्झियौँ। मेरो यस्तो भयो, उसले यसो गर्यो भन्ने कुरामा समय बर्बाद नगर। बरु कर्मको गुह्य गतिलाई जानेर सबैलाई गति सद्गति दिने फैसला गर। दाता बनेर महादान र वरदान दिऊ।
र स्लोगनले त पुरुषार्थको मापदण्डै दिएको छ।
एकदम। आजको स्लोगन छ, अनुभूति नहुनु युद्धको स्टेज हो, योगी बन योद्धा होइन। यसले हाम्रो पुरुषार्थको गुणस्तर जाँच्ने यन्त्र दिएको छ। यदि हामीलाई पुरुषार्थ गर्दा सङ्घर्ष, मेहनत वा युद्ध जस्तो अनुभव हुन्छ भने बुझ्नुपर्छ कि हामी योगी स्थितिमा छैनौँ, हामी योद्धाको स्थितिमा छौँ। साँचो योगी स्थितिमा हल्कापन, सहजता र आनन्दको अनुभूति हुन्छ।
हजुर, र अव्यक्त इशारा पनि छ।
हो, अन्त्यमा अव्यक्त इशारामा बाबाले हामीलाई अशरीरी वा विदेही स्थितिको अभ्यास बढाउन भन्नुभएको छ। दिनभरि सेवामा व्यस्त रहँदा पनि बीचबीचमा एक मिनेट निकालेर देहबाट न्यारो हुने अभ्यास बढाउनुपर्छ। यसको लागि नियन्त्रण शक्ति मतलब कन्ट्रोलिङ पावर आवश्यक छ। आफ्नो मन र इन्द्रियहरूलाई जब चाह्यो तब संसारबाट समेटेर एक सेकेन्डमा बाबाको यादमा लगाउन सक्नु नै कर्मातीत बन्ने आधार हो।
आजको यो गहन मुरली मन्थनको लागि हजुरलाई हार्दिक धन्यवाद। आजको सम्पूर्ण चर्चाको सार यही हो कि हामीले म भन्ने देह अभिमानबाट माथि उठेर मेरो बाबा भन्ने निश्चयमा टिकेर निमित्त भावले सेवा गर्नु छ। मुरलीका यी अमूल्य महावाक्यहरूलाई हामी सबैले आफ्नो जीवनमा धारण गर्ने प्रेरणा मिलोस्, यही शुभकामना। भोलिको मुरली मन्थनमा पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। ओम शान्ति।